खरसाङ नगरपालिकामा पानीको समस्या सुरु। आज खरसाङ नगरपालिकाका टोलीले यस विषयमा जानकारी लिएका छन्। उक्त विषयबारे बोल्दै नगर पार्षद साथै जल विभाग नगरपालिका अध्यक्ष सुभाष प्रधानले थप जानकारी दिएका छन्।
नगरपालिका अन्तर्गत यो जुन खरसाङ बजार क्षेत्रलाई यो सुन्दर र स्वच्छ अनि पानी वितरण प्रणालीमा यी जनताहरूको निम्ति राम्रो पानी पाओस् भनेर यसरी निरीक्षण गरिरहेको दृश्य तपाईँहरूले देख्नुहुँदैछ। र यहाँ देख्नुहुँदैछ यो खरसाङ बजार अनि यो नगरवासीहरू बस्ने जग्गा र यो यहाँ अहिले तपाईँहरूले देख्नुहुँदैछ यो इगल क्र्याकको ट्याङ्क, यहाँनिर पानीको डिस्ट्रिब्युसन ठिकसँगले भएको छैन भन्ने कुरो यहाँ यसको पनि निरीक्षण गर्न हामी गइरहेको छौँ। 8 माइलको पानी ठिक यो हनुतराम दबाई दोकानको अगाडिपट्टि थोते खोलाको पानी यसरी यो जुन प्रकारको सिपेज भएर दुर्पिन डाँडामा पानी गएको छैन र यसको निम्ति यसलाई पिएचई विभागमा गएर भनेर हामीले यसको वेल्डिङ अथवा यो टोटल पाइप चेन्ज गर्नुपर्छ जस्तो हामीलाई लाग्दछ र यसको निरीक्षण गरिरहेछ हाम्रो काउन्सिलर्स महोदयहरूले र हाम्रो वाटर वर्क्स स्ट्यान्डिङ कमिटीका सदस्यहरू पनि यहाँ उपस्थित रहिरहेको छ। र यो अहिले आज देख्नुहुँदैछ यो 8 माइलको पानी ठिक यो हनुतराम दबाई दोकानको अगाडिपट्टि थोते खोलाको पानी यसरी यो जुन प्रकारको सिपेज भएर दुर्पिन डाँडामा पानी गएको छैन र यसको निम्ति यसलाई पिएचई विभागमा गएर भनेर हामीले यसको वेल्डिङ अथवा यो टोटल पाइप चेन्ज गर्नुपर्छ जस्तो हामीलाई लाग्दछ र यसको निरीक्षण गरिरहेछ हाम्रो काउन्सिलर्स महोदयहरूले र हाम्रो वाटर वर्क्स स्ट्यान्डिङ कमिटीका सदस्यहरू पनि यहाँ उपस्थित रहिरहेको छ। र अहिले जुन प्रकारले यो हाम्रो नगर पार्षदहरू माथि डियर पार्क नजिक जुन यो फिल्टर हाउस भन्छ यहाँनिर अब निरीक्षण गर्नु आइरहेको छ र जनताको निम्ति पानीको असुविस्ता के कस्तो छ यो बुझ्नको निम्ति यहाँहरू निरीक्षण गरिरहेको दृश्य तपाईँहरूको अवलोकन गराइरहेछौँ। र यसरी नगर पार्षदहरू सदैव बिहान उठेर आफ्नो नगरवासीहरूको निम्ति जुन प्रकारले स्वस्थ, स्वच्छ अनि पानीको राम्रो वितरण प्रणाली होस् भन्ने उद्देश्य लिएर उहाँहरूले जनताले पाओस् भन्ने उद्देश्य लिएर यी नगर पार्षदहरू बिहानदेखिको यसरी परिभ्रमण गरिरहेको देख्दछौँ। र अहिले हाम्रो नगर पार्षदहरू यहाँनिर जुन लेक यो जुन डियर पार्कको माथि रिजर्भर ट्याङ्कको निरीक्षण गर्न आइरहेको हामीले देखिरहेको छौँ। र यहाँनिर जुन यो ड्राई सिजनमा मार्च अप्रेलको लागि पानी एउटा रिजर्भर त गरिएको छ, यो पानी अलिकति प्रदूषण भएको पनि हामीले देख्दैछौँ। र अब यो विषयमा हाम्रो नगर पार्षद यहाँ हामी माझमा हुनुहुन्छ, 8 नम्बर काउन्सिलर्स अनि 13 नम्बर नगर पार्षदिका, उहाँहरू निरीक्षण गरिरहेको छ। र यो जुन डियर पार्कमा यो जुन लेकमा पानी नझरेको देख्दैछ, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यो जब आज हामी यहाँनिर यो लेकलाई हेर्न आयौँ, आउँदाखेरि हामीले यहाँ पायौँ कि आज यो लेकमा बाउखोलाबाट जुन चाहिँ पानी यहाँ आउनुपर्ने थियो यो यहाँ झरेको छैन, पानी यहाँ झरेको छैन। नझर्दाखेरि यो पानी अलिकति यहाँ जमिएको पनि छैन, त्यसले गर्दा यो निलो हुनुपर्ने सब हरियो हरियो देखिँदैछ। र त्यसले गर्दाखेरि यो विषयमा चाहिँ हामीहरूले पिएचई डिपार्टमेन्टसँग कुरा गरेर यसलाई के कसरी यहाँनिर पानी झर्नुपर्ने यो विषयमा हामीले सोच्नुपर्ने कुरा छ। र उहाँ तल गएर हामीले पिएचई डिपार्टमेन्टमा गएर हामीले उहाँहरूलाई अनुरोध गर्नुपर्ने अथवा के गर्नुपर्ने त्यो कुरो हामीले झट्ट गर्नुपर्ने कुरा देखिँदैछ।
हस्, धन्यवाद।
त्यसैले हामी तर फिल्टर हाउसमा पनि गयौँ, त्यो फिल्टर हाउसमा पनि हामीले त्यहाँनिर अब हाम्रो म्युनिसिपालिटीको कर्मचारीहरूसँग पनि कुराकानी गरेर त्यही विषयमा पनि हामीले केही कुरो सोच्नुपर्ने कुरो हो, किनभने अलिकति त्यहाँनिर सही ढङ्गले काम नभएको जस्तो देखिँदैछ त्यहाँनिर। र सब
र अहिले जुन प्रकारले पानीको व्यवस्था विषय लिएर हामीले निरीक्षणहरू गऱ्यौँ, निरीक्षणहरू गर्दाखेरि अब कतिवटा जग्गामा अब हामीले यो जुन जनताको असुविधाको मध्यनजर राखेर आज हामी बिहानदेखिको लागि परिरहेको छौँ, हामीले घुम्दैछौँ, हिँड्दैछौँ। र यो जुन प्रकारले अहिले हामी माथि डियर पार्क, यो फिल्टर हाउस र यो जति पनि 4 नम्बर, 5 नम्बर वार्डतिर, 8 नम्बर वार्डतिर पानी गएको छैन र यो पानी 16 नम्बर वार्डसम्म पनि पुगेको हुन्छ र यसरी हामीले निरीक्षण गर्दै हिँड्दैछौँ। र जति पनि जनताको असुविधालाई मध्यनजर राखेर र अहिले कतिवटा अब कार्यप्रणालीमा पनि अलिकति हामीले नेग्लिजेन्सी हामीले पाउँदैछौँ र यो पिएचई विभागसँग र हाम्रो म्युनिसिपालिटीको सम्बन्धित हाम्रो प्लम्बर्सहरूसँग हामी बसेर यसको निरीक्षण गरिवरिकन यसलाई सल्टाउने कामहरू गर्छौँ। तर अहिले कतिवटा अब पानी सही ढङ्गमा नपाएकोमा उत्तेजित नभइदिने हामी आग्रह पनि गर्छौँ जनतालाई। र त्यसले गर्दा कतिवटा अब अहिले खोला नालाहरू सुक्खा याम चल्दैछ, देख्नुहुँदैछ।
मानिसले कतिजनाले भन्दैछन् कि खोलाहरू सुकेको छैन, जनतालाई पानी सहीसँग पाएको छैन भन्ने कुरो, तर होइन। यो कुरो चाहिँ अब हामी तपाईँहरूको अगाडि, यो च्यानल अगाडि चाहिँ प्रत्यक्ष रूपमा पनि राख्ने कोसिस गरिरहेको छौँ। अहिले तपाईँहरूले देख्नुहुँदैछ हाम्रो बाउखोलाको पानी हामी नआएको धेरै दिन भइसक्यो र यहाँनिर आउँदैछ यो फिल्टर हाउसमा छित्रेको पानीहरू आउँदैछ र यसले पनि अलिअलि थेक्ने कामहरू गर्दैछ र यसलाई चाहिँ अब चाँडो चाँडोभन्दा चाँडो सम्बन्धित पिएचई विभाग र नगरपालिकासँग बसेर हामी संयुक्त रूपमा एउटा सभा गरेर चाँडोभन्दा चाँडो यसको समस्याको समाधान गर्ने हामी चेष्टामा यो निरीक्षणहरू गरिरहेको छौँ।